दुई प्याला रक्सीले नै हल्लाउँथ्यौ पहिले, दुई प्याला रक्सीले नै हल्लाउँथ्यौ पहिले, तिमीले पिलाएदेखि रम रम लाग्दैन। सम्पूर्ण नमस्कार, म राजेन्द्र केसीको छ। एउटा पोइम छ, आमा यो बाटो कहाँ जान्छ। म 4 वर्षको हुँदा घर अगाडिको बाटो म जति दौडे पनि नसकिएपछि मैले आमालाई सोधेको थिएँ, आमा यो बाटो कहाँ जान्छ? आमाले भन्नुभएको थियो, मामा घर बाबु। त्यसपछि मैले मेरा प्रत्येक साथीहरूलाई भनेको थिएँ, मेरो घर अगाडिको आमाको कपालभन्दा लामो र बाको छातीभन्दा फराकिलो बाटो मेरो मामा घर जान्छ भनेर। त्यो बाटो हिँडेका सम्पूर्ण मान्छेहरू मेरो मामा घरतर्फ जाँदैछन् भन्ने लाग्थ्यो। तर केही वर्षपछि त्यो बाटो फाटेर दो बाटो बन्यो, एक एक छेउ पुग्यो र अर्को अर्को छेउ पुग्यो। फेरि मेरा प्रश्नहरूको लस्कर लागेपछि आमाबाट यो बाटो धेरै लामो छ भन्ने उत्तर आयो। उच्च शिक्षाका लागि काठमाडौँ जाने रात्रि बस चढेपछि उज्यालो नहुन्जेलसम्म आमा आँखामा आँसु, मस्तिष्कमा याद र मुटुमा धड्कन बनेर आइरहन्। तर आमाले बाटो यति धेरै लामो हुन्छ भनेर भनिनन्। म सानो छँदा पल्ला घरे दाई पिठ्यौमा झोला भिरी त्यही बाटो टेकी हिँडिरहेका थिए। आज मेरा 20औं वसन्त पार भए, दाई फर्केका छैनन्। उसका बाले सधैँ त्यो बाटो हेरेर आँखामा समुद्र बनाउँछन् र लामो सास फेर्दै छातीमा हात राखेर भन्छन्, परिवारका लागि हिरा टिप्न गएको मेरो छोरा 20 वर्षसम्म हिँड्दा पनि घरको आँगन टेक्न सकेन। त्यो बेला उहाँको छाती देखेर मैले बुझेको थिएँ, बाको छाती जति फराकिलो बाटो हुँदैन र आमाको मन जति आफ्नो कोही हुँदैन। धन्यवाद।